आगामी निर्वाचन आउन ५८ दिन मात्र बाँकी रहँदा निर्वाचन आचारसंहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न विशेष संयन्त्र निर्माण गर्नुपर्नेमा जोड दिएको छ। सूचना प्रविधिको तीव्र प्रयोगसँगै सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्ममार्फत फैलिने मिथ्या सूचना, भ्रमपूर्ण सामग्री, द्वेषपूर्ण अभिव्यक्तिले निर्वाचन प्रक्रियामा चुनौती थपिएकाले त्यसको नियन्त्रण आवश्यक रहेको सरोकारहरूले बताएका छन्। निर्वाचन आचारसंहिता २०८२को दफा २६ अनुसार गठित केन्द्रीय आचारसंहिता अनुगमन समितिको पहिलो बैठकले निर्वाचनका क्रममा प्रवाह हुने गलत सूचना नियन्त्रण गर्न विशेष संयन्त्र गठन गरी सक्रिय रूपमा निगरानी गर्नुपर्ने निष्कर्ष निकालेको हो। समितिले आचारसंहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन अन्तर्निकाय सहकार्य र नियामक निकायहरूको भूमिका सुदृढ हुनुपर्नेमा जोड दिएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा बसेको बैठकमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त डाक्टर जानकी कुमारी तुलाधर सहित सम्बन्धित निकायका पदाधिकारीहरूको सहभागिता रहेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। बैठकमा आचारसंहिता कार्यान्वयनमा चुनौती, सामाजिक सञ्जालको दुरुपयोग तथा नियन्त्रणका सम्भावित उपायबारे विस्तृत छलफल भएको थियो। सहभागी सदस्यहरूले आचारसंहिता पालन गराउन सचेतनामूलक, प्रवर्धनात्मक र दण्डात्मक उपायहरू एकसाथ लागू गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सामाजिक सञ्जाल नियमन निर्वाचन स्वच्छताका लागि अत्यन्त महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै प्रविधिको दुरुपयोग रोक्न आयोगले उपलब्ध सबै संयन्त्र प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने बताए। उनले नियामक, अनुसन्धान तथा अभियोजन गर्ने निकायहरूसँग समन्वय र सहकार्य अपरिहार्य रहेको धारणा राखे। आयुक्त डाक्टर तुलाधरले राजनीतिक दलहरूसँग परामर्श गरेर आचारसंहिता लागू गरिने जानकारी दिँदै निर्वाचनका समयमा फैलिने मिथ्या सूचना न्यूनीकरणमा आयोग गम्भीर रहेको बताइन्। अनुगमन समितिका संयोजक आयुक्त जबराले विगतका कमजोरी सुधार गर्दै यसपटक आचारसंहिता कार्यान्वयनमा गुणात्मक सुधार हुने विश्वास व्यक्त गरे। निर्वाचनको स्वच्छता, निष्पक्षता र विश्वसनीयतालाई सुनिश्चित गर्न सूचना प्रविधिको दुरुपयोगबाट उत्पन्न चुनौती रोक्न आयोगले सबै सरोकारवाला निकायसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। बैठकमा निर्वाचन आयोगका पदाधिकारीसँगै विभिन्न मन्त्रालयका सचिव तथा सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो।